पुर्ने मेरो कामै यो भएन क्या।
यो के गर्नुभएको यस्तो हो?
काम गरे सर, काम गरे
तपाईँ पनि के हर्क साङकामको जस्तै हो कि क्या हो? बेल्चा चलाउने
हो नि सर, म हर्क सबै जस्तै काम गर्छु सर।
हो
के गर्नु सर, काम नगरी भएको छैन, काम नगरी खानु हुँदैन सर।
है? अनि
अब
किन पुर्न लाग्नुभएको त अनि?
यो काम नलाग्ने भएर नि सर, यो खनी खनी हो, अब फेरि पुर्नु पर्यो, नपुर्नु भने अब बारी बिग्रिन्छ सर। बारीको बिचमा छ, के गर्नु सर, यो नपुरी हुँदैन।
ल हेर्नुहोस् है, हेर्नुहोस् यहाँ हाम्रो सरले यी पुरा यो खनेर फेरि पुर्दै हुनुहुन्छ। उहाँ चाहिँ के अरे बेल्चा चलाएर यो देश विकास गर्ने
अब यो हर्क साम्पाङ जस्तै बन्नु छ।
हर्क साम्पाङ जस्तै बन्ने रे। उहाँ चाहिँ तपाईँलाई चाहिँ के कस्तो लागिरहेको छ उहाँको काम चाहिँ यसो प्रतिक्रिया दिनुहोला। अब भोलि चुनावमा भोट हाल्न जाने भन्दै हुनुहुन्छ, आज चाहिँ यता बेल्चा ठोकिरहनु भएको छ। अब कसलाई दिनुहुन्छ त भोलि भोट?
यो मौन अवधिमा भोट माग्ने नमिल्ने, अब यो काम नगरी हुँदैन, के गर्नु, काम गर्नु परिहाल्छ।
हुँदैन।
अब मलाई यो अरूको जस्तो सिद्धान्त मलाई मन परेन। मलाई यो के भन्छ हाम्रो महावीर पुनको सिद्धान्त मन परेन।
महावीर पुनको सिद्धान्त तपाईँलाई।
84को टिकट पाए पनि म त्यस्तै गरेँ।
ए महावीर जस्तै सादा जीवन उच्च विचार।
मलाई त्यो चाहिएन।
हेलो गुरु, यहाँ हाम्रो सुटिङ टाइम चलिरहेको छ। उहाँ चाहिँ महावीर पुन जस्तो रे, अनि सादा जीवन उच्च विचार, एक पैसा खर्च नगरेर 84को चुनाव चाहिँ लड्ने रे। त्यही भएर उहाँको चाहिँ भिडियो बनाइदिइरहेको छु। यसो बेल्चा चलाउने काम चाहिँ हर्केको हो भनेर भनेको होइन, म त महावीर पुन बन्ने भन्नुहुन्छ। त्यही भएर उहाँलाई हल्का यसो
आउनु पर्यो, आउनुहोस् सर, माथि आउनुहोस् तपाईँ।
अब ठिक छ,
अब यो टाइमिङ छ, अब यो एक घन्टासम्म भयो भने राम्रो
जाने उता डाँडातिर हामी घुम्न जान्छौँ ल।
होइन। ओपन वान आवर गर्न गानु युट्युबमा हालिदिएको
भइसक्यो नि यहाँ भिडियो, 3 मिनटको भिडियो भइसक्यो।
होइन, 1 आवर 1 आवर म
1 घन्टासम्म त आमामामामामा
होइन, त्यस्तो युट्युब हो कि सर, मेरो युट्युबमा दिने नि त त्यो। अब यो श्रम गर्नु नराम्रो होइन नि सर, श्रम गर्नुपर्छ है।
हो नि। श्रम गरेरै देशको विकास गर्ने भनेर अब हर्केको एजेन्डा छ अहिले।
श्रम संस्कृति पार्टी त्यतिकै जन्मेको छैन नि सर,
हो।
श्रम गर्नु राम्रो छैन सर। अब यो गर्नु पेट पनि घट्छ। अब मैले श्रमको उचित मूल्याङ्कन गर्ने क्रममा छु क्या म। अब म चाहिँ
के हो चाहिँ के हो?
आउनु सर, तपाईँ पनि खाना खानुहोस्, लाउनुहोस्,
के हो?
कहाँ
तपाईँलाई पनि चर्चा म चर्चित बनाइदिन्छु, आउनु आउनु।
त्यस्तो त्यो त चाहिने त्यो चर्चा झन् ऊ बाटोमा गएर खन्ने, यहाँ खनेर चर्चा हुन्छ।
हजुर
ऊ बाटोमा गएर पो खन्ने हो नि, यहाँ खनेर त आफ्नो घरको रेसमा खन्यो भने हाल्छ नि।
सर, मेरो यो जमिन यार मैले पाइप पुर्याएको छु यार, यो अरू मान्छेले लाउने कुरो भएन नि सर। यो विकास मुख पाइपबाट
खोइ त पाइप,
पहिला विकास गर्नुभयो, अहिले फेरि त्यही विकासमाथि पानी हाल्दै हुनुहुन्छ, यो बनाएर
अब बिना
अनि पाइप निकालेर अनि पुरेको फेरि
फेरि पुर्दै हुनुहुन्छ। हेर्नु त,
अब पाइप आएन, अनि यसो छड्के पऱ्यो, यसो लानु पऱ्यो भनेको उ त्यहाँबाट क्या ओह्रालो जानु पऱ्यो हो।
तलबाट।
पानी
हिँड्नु माछा हेर्नु जाउँ, माछा हेर्नु जाउँ।
जान्छ तपाईँ जान्छ, छैन माछै थिएन, देखिँदैन माछा, एउटै देखिँदैन माछा। खोइ खोइ कहाँ गयो कि खोइ छ माछा त यत्रो छ, माछा यत्रो छ, मैले देखाएको छु त्यहाँ 1 किलो 1.5 किलोको माछा त छ,
कहाँ गयो त दुई बोरा माछा? कि सबै नेटवर्कबाट स्विगी पठाइ क्या?
खै 3 साल भयो माछै देखिँदैन अहिले कहाँ।
1 किलो 1.5 किलोको माछा छ क्या
1 किलो 1.5 किलो मात्रै बढी हुनुपर्ने, अब त एक वर्ष हुन थालिसक्यो।
छ। एकचोटि हेर्नु जानु तपाईँ।
खाजा चाहिँ लिएर जानुपर्छ तिनीहरूलाई।
खाजा त किनेर लगेको त नि सर, हातमा छैन।
के खान्छन् त? दाना पानी त खान्छन्।
बुझ्यो बुझ्यो, त्यस्तो छ नि त सर। अब यो परिश्रमको फल मिठो हुन्छ भन्छन् होइन सर।
यो अनि खन्न चाहिँ कति दिन लाग्यो नि तपाईँलाई?
मलाई आधी घन्टा खने।
एक्लैले सबै?
हो नि सर,
आमामामा, अनि त
आधी घन्टा लाग्यो त खन्न। अब पुर्न अब कति दिन पो कति टाइम पो लाग्छ यो।
है खन्नमा त है तपाईँ त बलियो नै हो है मान्छे त।
हो नि सर, अब गर्नै पर्यो, नगरी भएन सर। त्यही त नि सर,
हो
जिन्दगी नै यस्तो छ, बर्बाद छ। यो मौन अवधिमा गर्नु भएन। आओ केटा हो, पुऱ्याउ यो यसो पुऱ्याउनु यार। युवा शक्ति प्रयोग गर्नु परेन।
Gen Z
We are Gen Z, we are Gen Z. Why I am Gen Z,
Gen Z हाम्रो जेन्जी हुनुहुन्छ यता, उहाँ चाहिँ जेन्जी रे। अनि त्यही भएर यहाँ बेल्चा
I am Gen Z.
बेल्चा साबेल हान्दै हुनुहुन्छ।
मैले पाइप पानी गाड्ने भनेर ल्याएको, पानी नै चढेन भाइ, अनि फेरि पुरै।
के छ माहौल?
ठिक छ मेरो भाइ, के छ के छ तलतिर?
ए तलतिर त पुरा माहौल छ,
तिमीलाई अस्ति भेटौँ भने आएको थिएँ म, तिमीलाई भेटिनँ, काकालाई चाहिँ भेटाएँ, काकालाई चाहिँ भेटाएँ।
मेरो फुल माहौल भइसक्यो।
के छ के छ कुरो?
कुरो त त्यही त हो नि, भाइहरू कहाँ जान्छ त अब
त्यही त, त्यही त, त्यही भएर त नि अब तपाईँहरूको साथ त बाँचिरहेको छु। 84मा करिब करिब पायो भने अब युवा नेतृत्वमा माफी लिउँ कि भनेको छु यसपालि।
वडाको? त्यो त लिनु न, सही पार्टी सही भिजन हुनु पर्यो।
सोध्छु त्यही। म त्यही गरेको छु। अब म फरक चिजमा जान्न, युवाले जे भन्छ त्यो कुरा गर्छु। म एक रुपियाँ पैसा खर्च गर्दिनँ चुनावमा, भएकै कुरो खर्च गर्दिनँ। तर म चुनावमा एक रुपियाँ खर्च गर्दिनँ, तर म जित्यो भने तपाईँको घर घर जनताको नोकर भएर काम गर्ने म त्यस्तो मान्छे।
त्यति त गर्नु परिहाल्यो, भिजन सही हुनु पर्यो। हामीले आफ्नो
तपाईँको युवालाई चाहिने नेतृत्व चाहिन्छ क्या।
वडाको लागि त हामी त अब त्यस्तै नेतृत्व खोज्ने हो। माथि अब केन्द्र त हाम्रो छँदैछ अहिले, हाम्रो त छँदैछ, कसैले भन्छ।
त्यही त, छँदैछ। अब त्यही पनि केन्द्र पनि अब हामीले बिगार्नु हुँदैन। अब तपाईँ हामी सबैले अब नेतृत्वलाई उ दिने हो क्या, पहल दिने हो क्या।
अनि 84मा के स्वतन्त्र उठ्ने?
अब यो हजुर,
स्वतन्त्र उठ्ने
म स्वतन्त्र भन्दा नि म त यही हो तपाईँको, म एमालेबाटै रहन्छु भाइ, भएको कुरो त्यही हो।
एमालेबाटै भोट आउँदैन नि फेरि, भाइकै आउँदैन।
ए भाइ, मलाई त्यो मतलब भएन।
अनि
विकास चाहिन्छ भने म जस्तो मान्छेले दिने हो, विकास चाहिन्छ भने अरूले दिने, म चाहिँ त्यो
बरु स्वतन्त्र उठ्यो भने हाल्ने हो दाइलाई झ्याप्पुके।
होइन। स्वतन्त्र त म त उठ्दैन। म यो त्यो सिंहदरबार जलाउने, त्यो 72जना बच्चा मार्ने पार्टीले म दिने।
आफू स्वतन्त्र भने के अरे, स्वतन्त्र क्यान्डिडेट भने हो क्या।
ए क्यान्डिडेट, अब क्यान्डिडेट चाहिँ अब के हुन्छ, पार्टीले के गर्छ, पार्टीले यदि मेरो बदला कसै उठायो भने म त्यो दिन तयार हो।
पार्टीलाई त हाल्दैन दाइ, एमालेलाई त हाल्दैन कसैले, एमालेलाई चाहिँ आउँदैन, त्यो चाहिँ ग्यारेन्टी लेखेर दिन्छु म।
यस्तो अब हेर्नु हेर्नु, एमाले काङ्ग्रेस माओवादी नै आउने हो त्यस्तो। हेर्नु त, पख्नु न।
दाजुभाइ बरु सम्झौतै गरेर हानौँ।
ए ल यसपालि ल ग्यारेन्टी, ल रामेछापमा ग्यारेन्टी, ल अलि रामेछाप ग्यारेन्टी, भोलिको गरौँ न, भोलिपल्ट ए भाइ
रामेछाप एमालेको ग्यारेन्टी भन्ने मात्रै, भनाइ मात्रै हो त्यो।
हेर्नु न, हेर्नु यार, त्यस्तो नि त भाइ। स्वतन्त्र के गर्छ नि यार, त्यत्रो त्यत्रो सिंहदरबार जलाउने मान्छेले हामीले चुनाव उठ्याएर हुँदैन नि भाइ।
सिंहदरबार स्वतन्त्रले जलाएको होइन दाइ, हाम्रो अझै त्यही विडम्बना, त्यही बेचेर बसेका छौँ।
त्यही हो भाइ, त्यही हो, त्यही हो भाइ।
के को काम हो दाइ यो?
पुरिरहेको छु भाइ यार, यो अस्ति मरि मरि खने भएन, आज फेरि मरि मरि पुर्नु पर्यो। ऊ त्यो पाइप पानी ल्याएको, पानी नै पास भएन न, यता कहाँबाट उकालो भयो लाग्यो।
खोलामा गयो अरे त केटाहरू।
ओ मेरो भाइ के छ
हजुर
सुभाष खोलामा गएको छैन केटाहरू माछा मार्नु।
खोइ यता बोलाएको थिएँ, खोलातिर पुगेछन्।
अहिले कल गरेको खोलामा आऊ भने
अब किन जानु अब खोलातिर?
उनीहरू अशोक दाईहरू मोटे दाईहरू सब गएका माछा खान गएका।
कहाँ खोला माछै छैन, भुत्रो खान्छ त्यही त्यो ऊ टेकेको माछा हिजो झिकेर बेचिदिने, त्यही बेला ल्याएको।
जाने हामी।
अब तपाईँको त्यस्तो भइरहेछ नि,
एउटा नाम निशाना देखिँदैन
बरु हाम्रो
देखिँदैन सर, माछै देखिँदैन। त्यो मुनि खोइ कता छ कि,
लेउ त मजाले पलाएर रहेछ नि है, माछा बस्ने भइसक्यो
मुनि कहाँ छ थाहा छैन।
तपाईँको माछा त चोरेनन् नि, तपाईँको माछा त चोरेनन् नि।
खतरा।
खोइ के गरे गरे
घर छेउमा
घरको छेउमासम्म अब के गरे गरे माछा चोऱ्यो कि
घरको छेउमा त तल नि घरकै छेउ हो, त्यहीँ त उडाइदिएछ नि।
जेनजी नै लागेको छ नि क्या हो?
कहाँ तल तल कसको?
क्या ल केलाको हजुर ल।
तनाव बनाइदिए यार, केलोपोमा तनाव बनाएको छन् क्या माछालाई। यो यस्तो क्या मान्छेले तपाईँको गर्ने कुरो भनेको यस्तो नि त। अब गरी खान नसक्ने हो, चोरेर खाउँ भने होला नि मान्छेले।
खासै बजारीकरण नै छैन यहाँ होइन।
अनि माहौलै छैन अहिलेसम्म, हामीले बजारीकरण त गर्न सकेका छैन यहाँको प्रोडक्टको, यहाँको कुराहरूको त। अनि हामी त्यसकै पछि लाग्छौँ अहिलेसम्म। अनि चोरेर नखाएर के खानु त?
यहाँको प्रोडक्टलाई तपाईँको बजारीकरण गर्न त हामी आफू लाग्नुपर्छ क्या, आफू लाग्नुपर्छ नि पो बजारीकरण। अनि मेरो छ भनेर बसेन कहाँ हो?
मार्केट तपाईँलाई एटलिस्ट ए दाइ तपाईँ आफै भन्नु न, यहाँ तपाईँको भन्नुहोस् ल, कोदोको रक्सी बन्छ भने हामी मानौँ, चेप्टिएर मैले दुनियाँ लिएर तपाईँ किन बेच्नुहुन्छ?
ल अनि कोदोको रक्सी त कोदोको रक्सी मालै 100 रुपियाँ बोतल पर्छ, त्यो चेपचेप 50 रुपियाँ ख्वात ख्वात खाइदिन्छ मान्छे।
त्यो स्प्रिट लिएर किन, त्यो एसिड लिएर किन बेच्नुहुन्छ? त्यस्तो। अनि तपाईँ त्यस्तो कुरा हुन्छ, एसिड
अनि सस्तो चिज चाहिँ चाहिन्छ मान्छे
प्रडक्सनलाई रोक्नु पर्यो नि त बाहिरको
लिएर बेचेर,
यार,
प्रडक्सनलाई।
एसिड लिएर बेचेर मान्छे बिगार्नुहुन्छ सिधै। अनिखेर अनि तरकारी तपाईँ गएर टमाटर उहाँदेखि ल्याउने, यहाँको टमाटर लिएर ल यहीँको बेच्ने बरु महँगै होस् भनेपछि त किन टमाटर उहाँदेखि लिएर आउनुभयो?
सस्तो खोज्छ मान्छेले। या मैले के भने त, मैले अस्ति के भने त भाइ, अस्ति मैले भाइलाई के भने त, अस्ति मैले
उत्पादनै गर्दैन कहाँबाट यहाँको बेच्छ?
अनि भएभरको कुहिएको थर्ड क्लास सामान जति सबै गाउँभरि जहाँ पसलमा गए पनि थर्ड क्लास मात्रै हो यहाँ, थर्ड क्लास चाहिँ लास्टै क्लास हो।
के भने अनि फर्स्ट क्लास ल्याउनु त नि तपाईँको उहाँको रेटमा दिन्छ यहाँको मान्छेले।
उहाँको रेटमा भन्ने कुरा होइन, पहिला यहाँको प्रमोसन गर्नु पऱ्यो, लास्टमा अप्सन अनि 300 पैसा त यहीँ बस्यो नि त।
तपाईँको यहाँ खोज्छ केरा ल्याउँछ तपाईँको 300 रुपियाँ। अब उता ल्याएको केरा 50 रुपियाँ दर्जन ल्याउँछ नि, हामीले 50 रुपियाँ दर्जन ल्याएको खाइदिन्छ।
मैले मेरो घरको केरा मैले यहाँ बेचेँ भने त त्यही महँगो मैले के अरे 100 रुपियाँ दर्जन 200 रुपियाँ बेचेँ भने त त्यो पैसा त यही वडामा बस्यो नि त, यही पालिकामा बस्यो नि त।
अनि मैले के भन्छ, 100 रुपियाँ दर्जनले त मै फटाफट उडाइदिन्छु।
अनि तपाईँहरू भएभरको त्यस्ता लिएर हालिदिने, अनि तपाईँहरू क्यान्डिडेट बन्छु भन्ने, तपाईँहरू एमाले भन्ने, तपाईँहरू काङ्ग्रेस भन्ने, अनि त्यो मोडालिटीमा हिँडेर कहिले बन्छ त यस्तो? त्यो दुनियाँ जिन्दगी त
ल्याउनु ल्याउनु, तपाईँ केरा 100 रुपियाँ दर्जन ल्याउनु त, म सबै किनिदिन्छु, म किनिदिन्छु क्या,
तपाईँले अस्ति भर लिएर दियो होइन, बेचे होइन, अनि सस्तो पायो भने मैले थर्ड क्लास सामान चाहिँ लिएर हालिदिने, अनिखेर चेन्ज गर्छु, यहाँको काम गरेनन्, चोरेनन्, चोर डाका नभए के हुन्छ त?
म किनिदिन्छु क्या। कहाँ थर्ड क्लास? अब मान्छेले त सस्तो चाहिन्छ नि त। जस अब यहाँको केरा 20 रुपियाँ कोसा पर्छ भएकै कुरो, उहाँको केरा मुझे 3 रुपियाँ कोसा आउँछ। अनि कहाँको 30 रुपियाँ?
रोजगारी केही छैन, बच्चाहरू खाना केही छैन।
सम्यक उदाहरण मात्र हो क्या दाइ केराको, यहाँ अन्य के के छ
त्यस्तो क्या।
अनि यस्तो यस्तो नर्मल कुराहरू तपाईँ हेर्न सक्नुहुन्न। ल कति वर्ष खानुभयो सरकार? नर्मली 15 वर्ष खानुभयो नि, 20औँ वर्ष भयो।
म त खाएको छैन, म त अहिलेसम्म कहाँ खाएको छु त,
ल तपाईँ एमाले भनेर हिँड्नु भएको छ, सरकार
कहाँ नखाने भन्ने कस्तो कुरा
म
तपाईँहरूले
भयो।
कहाँ छु यहाँ?
खा हो, हामीलाई थाहा छ नि त। हामी
अहिले फर्केर आउनु भाइ, ल अहिले फर्केर आउनु है। फेरि अहिले यार फोटो खिच्दैन बर्बाद, पैसाले के अरे पैसा दिएर भोट किनेर बर्बाद यार, टेन्सन गर्छ फेरि, सामाजिक सञ्जालमा भाइरल बनाइदिन्छ फेरि।
विदेशी
एमाले मान्छे काङ्ग्रेसको मान्छेले पैसा दियो भने बर्बाद थियो।
हाम्रो प्रकाश चाहिँ गर्नुभन्दा बढी भुक्ने हो क्या। टमाटर खेती गरेर उहाँबाट आएको 100 रुपियाँ बिक्छ भने यहाँको 80 रुपियाँ किलो बेच्थ्यौँ न।
सर उहीँको टमाटर बिक्री हुन्छ 80 रुपियाँ किलोमा। अब यहाँ उत्पादन गरिन्छ नि, उत्पादन गरेर त्यो कस्ट जोडै पुग्दैन, कस्टै उठ्दैन, किन उत्पादन?
यहाँको टमाटरलाई के तपाईँको त्यति औषधि लाग्दैन, अर्ग्यानिक
एक ठाउँमा प्रोडक्सन गरेर भन क्या, गाउँपालिकाभित्रको कृषि शाखा छ, त्यसले
कुराहरूलाई अब कृषि हुन्छ नि एउटा,
कृषि शाखा त फुत्रो छ, कृषि शाखा त मोबाइल खेलेर बस्छ, कहाँ त्यो
परियोजना गर्नु पर्यो।
अनि मोबाइल शाखा
उठाएको
हो, त्यो त तपाईँहरूले कन्ट्रोल गर्ने हो नि त, शाखा कसले निर्माण गरेको?
त्यही त कसले बनायो भने, शाखा कसले बनायो? त्यो पालिका कसको कन्ट्रोलमा छ, अन्डरमा कसको छ?
त्यसले बनाउँछ क्या काम
युनिटी हेर्नु पर्यो, उहाँ फलेको कुरालाई यहाँ ल्याएर बेच्नु पर्यो।
तपाईँहरूकै अन्डरमा त हो नि।
अब मैले चाहिँ प्रायः अब किनभने अहिले मैले त्यही भएर हिजो अस्ति बाम्ती गएको थिएँ,
अनि हामीले गाउँमा पुरै सबै चेप्टे खाएर जड्या मर्न लागेको, कतिजना जड्या भएर पुरै ढल्न लागेको त्यो कुरा त अहिलेदेखि भने अहिलेसम्म तपाईँहरूले एउटा भरेको नर्मली कुरा त्यो मान्छे गदाला खुवाउने, भारी बोक्दा गदाला खुवाउने चेप्टे, अनि तपाईँको ऊ लिएर बेच्न कति वर्ष भयो त?
कहाँ कहाँ मैले भनिरहेको छु, म त्यही भनिरहेको छु त।
त्यो कुरा किन चेन्ज छैन?
अब 30 रुपियाँ क्वार्टर लिएर 50 रुपियाँ खोइ खोइ 20 रुपियाँ उसले बजारले दिए खानेले खान्छ।
स्मल त कुरा त हुनु पऱ्यो नि। अनि तपाईँहरू अहिले आफ्नै एमाले काङ्ग्रेस भनेर हिँड्नुहुन्छ, सधैँ देश जलाउने पनि यिनै हुन्, स्वतन्त्र लगाइदिएछ सबभन्दा जलाउने मान्छेलाई यो माओवादी के काङ्ग्रेस माओवादी नै हुन् क्या, यिनीहरू
अनि मेरोमा पाएन।
विद्यार्थी सङ्गठनका मान्छे
सङ्गठनका मान्छे हुन्। हामीले देखाएको छैन एक एक भोलि पर्सि हेर्नु तपाईँको साइन हानेर जलाउनु त यी हुन्।
हामीले त साइन हानेको पनि देखाएको छ त त्यहाँभित्र, साइन हानेर जलाएर त्यो नामसहित
अब खोइ अब हामी जलाउन गएन, म जलाउनु गएँ त,
अनि तपाईँहरू भन्नुहुन्छ विदेशी आएर जलाए, खलाई खया विदेशी अमेरिकाले चाह्यो भने त 2 मिनटमा सकिदिन्छ नेपाल।
आफूले नजलाए त कसले जलायो भन्ने पनि त हुनु पर्यो नि त।
म जलाउनु गएँ त, म जलाउनु गएन।
होइन त्यस्तो भन्ने होइन नि त, गलत प्रचार गर्ने होइन क्या दाइ, सही एक्ज्याक्टली सही प्रचार गर्ने, गलत प्रचार चाहिँ गर्न पाइएन।
मैले त सही भने है, मैले गलत प्रचारै गरेँ होइन। तपाईँको गलतले गलतलाई, सहीले सही। अब स्वतन्त्रले तपाईँको त्यही जलाउने मान्छे स्वतन्त्र उम्मेदवार छन्, छ त, नौवटा छ स्वतन्त्र छ नि त, छ त।
तपाईँले कसरी भन्नुहुन्छ? तपाईँको प्रतिवेदन नआए स्वतन्त्रले कसले जलायो कसले जलायो हामी पनि भन्न मिल्यो नि, हामी पनि
अब भर्खर के अरे भर्खरै भर्खरै हिजोसम्म केही थिएन, अहिले भर्खरै एउटा न्युज आएर छ, मैले उसको धादिङको के अरे हाम्रो नेता एउटा थियो नि आशिका तामाङ, आशिका उसै खारिज भयो, भर्खर भर्खर खारिज गर्यो,
आशिक आशिक।
होइन खारेज हुन दिउँ, त्यो त राम्रो मान्छेको त यहाँ चान्सै छैन त, बाटै छैन, ठाउँै छैन भने
होइन, यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी नै राम्रो छ भनेर नि त भन्नु मिल्दैन नि त।
खारिजै गरेछ। अब त्यस्तो भइसकेको थियो, अब हामी कसरी त्यस्तो चल्ने के
हामी त त्यसलाई जसरी नराम्रै भन्नु त मिलेन नि त सबै कुरा,
त्यो हो नि त। अब हुन त यसरी जितेर त कसैले केही गर्दै गर्दैन। यो पालि त झन् यत्रो भद्रगोल हुन्छ कि हामीले हेर्ने मात्र हो, हामी संसद हेर्ने हो, बस्ने हो, न्युज हेर्ने हो, कमेन्ट गर्ने हो, त्यही हो।
हाम्रो नराम्रो पक्ष छ भने त हामी नराम्रै भन्ने हो।
अब बहुमत दिएन भन्छ नेताले, बहुमत कहाँबाट आउँछ? सबैको आउँछ,
त्यही भएर पुर्याउनु पऱ्यो नि बहुमत, सही बेला पुर्याउनु त पऱ्यो नि।
सबै उम्मेदवारी आउँछ। यसमा कङ्ग्रेस आउँछ, माओवादी आउँछ, एमाले आउँछ, राप्रपा आउँछ, स्वतन्त्र आउँछ, माटोको आउँछ, त्यो आँखा चिम्बुवाला नि आउँछ, सबै आउँछ।
जुन जुन आए पनि सरकार समीकरण नभइकन चल्दैन, चल्न त होइन। तर भए पनि माथि के हुन्छ भन्दा नि हामीले हाम्रो यहाँ चाहिँ
यो गाउँबाट सुध्रिनु पऱ्यो, हाम्रो घरबाट
चिल्लाराम हुन्छ क्या,
गाउँबाट सुध्रिनु पर्यो क्या पहिला।
सुध्रिनु पऱ्यो, जब बल्ल सुध्रिने हो कि हामी सुध्रे बल्ल म सुध्रेपछि पो सबै सुध्रिने हो त, घर समाज त्यसपछि दाइ।
चिल्लाराम क्या। यहाँ एक ठाउँ सुध्रेर भएर देश सुध्रिनुपर्छ के। ए भाइ, हामी भाषणमा मात्रै सीमित राख्छ, त्यही भएर नेताको भाषण नसुन्ने हुने मैले यार।
जाउँ त।
उल्टो उल्टै कुरा गर्ने तपाईँ।
नेताको भाषण नसुनेको, नेताको भाषण कहिले सुन्दिनँ।